4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। युवाको भावनालाई सम्बोधन गर्ने गरी युवा नीति आवश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। युवा शक्ति देशको मेरुदण्ड भएको जिकिर। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले आगामी बुधबार विश्वासको मत लिने, विश्वासको मत दिन सबै दललाई आग्रह। उपप्रधानमन्त्री सिंह र भारतीय विदेश सचिव मिश्रबीच भेटवार्ता, सहरी विकास निर्माणमा सहकार्य गर्ने बारे छलफल। इजरायलद्वारा गाजामा आक्रमण गर्दा 100 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। तत्काल युद्ध विरामका लागि दबाव दिन अन्तर्राष्ट्रिय समुदायसँग अरब लीगका महासचिवको आग्रह। र विश्वकप लिग 2 को दोस्रो श्रृङ्खलाको तयारी पूरा। प्रशिक्षणको तयारीका लागि नेपाली खेलाडी टोली भारत जाँदै। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यकता भएको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले संघीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता रहेको र युवा शक्ति देशको मेरुदण्ड भएकाले युवा मैत्री नीति आवश्यक रहेको जिकिर गर्नुभएको छ। उहाँले परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बन्ध समस्या तथा चुनौतीलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले गुणस्तरीय, समय सापेक्ष, रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको समेत बताउनु भएको छ। राष्ट्रपति पौडेलले यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति सह अस्तित्वको भावना जागृत गराउनु पर्ने बताउनु भएको छ। उहाँले वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा भाषी र संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह गर्नुभएको छ। उहाँले नेपालसँग भएका प्राकृतिक सम्भावनालाई सही सदुपयोग गर्न सके समृद्धिका लागि कतै भौतारिनु नपर्ने जिकिर गर्नुभयो। सोही कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने संकल्प गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले सिर्जना, क्षमता र साहसको स्रोत मान्ने युवा वर्गलाई समयमै रोजगारी, सञ्चार, खाद्यान्न, शिक्षा, दीक्षा, जलवायु लगायतका महत्त्वपूर्ण विधामा भएको रूपान्तरणलाई आत्मसात गरी नवीनतम र सृजनात्मक प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने अवसर र चुनौती थपिएको बताउनुभयो।
सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर गुणस्तरीय, समयसापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078 को गणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको युवा सङ्ख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। एउटा राष्ट्रलाई एकपटक मात्र हुने यस्तो दुर्लभ जनसाङ्ख्यिक संरचनाको सदुपयोगबाट प्राप्त हुने लाभांशले भविष्यमा बढ्दै जाने पाको उमेरको दीर्घकालीन भरथेग गर्दै दिगो विकासको आधार पनि अहिले नै सुरु गर्नुपर्छ।
राष्ट्रपति पौडेलले युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह गर्नुभएको छ। उहाँले नेपालसँग भएका प्राकृतिक सम्भावनालाई सही सदुपयोग गर्न सके समृद्धिका लागि कतै भौतारिनु नपर्ने जिकिर गर्नुभयो। सोही कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने संकल्प गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले सिर्जना, क्षमता र साहसको स्रोत मान्ने युवा वर्गलाई समयमै रोजगारी, सञ्चार, खाद्यान्न, शिक्षा, दीक्षा, जलवायु लगायतका महत्त्वपूर्ण विधामा भएको रूपान्तरणलाई आत्मसात गरी नवीनतम र सृजनात्मक प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने अवसर र चुनौती थपिएको बताउनुभयो।
दिगो विकास लक्ष्यमा प्रगति र
आगामी सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभाको गर्ने लक्ष्यसहित नेपालका सातै प्रदेशमा रहेका करिब
दिगो विकास लक्ष्यमा प्रगति र
सामाजिक सुरक्षा, स्वास्थ्य, लैङ्गिक समानता र महिला
स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद युवाको सर्वाङ्गीण विकासको लागि समन्वय र सहकार्य गर्न संस्कारको समेत विकास गरी विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषद सिङ्गो टिम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाका परिषदले युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विकास तथा नवप्रवर्तक सिप र दक्षताका लागि परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ।
मन्त्री चौधरीले युवा तथा खेलकुद मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाबाट युवा उद्यमशीलतामा जोड दिएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बुधबार विश्वासको मत लिने कार्यक्रम तय भएको छ। गत साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त भएका शाहले प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै बुधबार विश्वासको मत प्रायोजनका लागि व्यवस्थापन गरिदिन आग्रह गर्नुभएको हो। सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्रीले बुधबार विश्वासको मत लिने गरी पत्र पठाएको बताउँदै प्रदेशसभा सचिवालयले आवश्यक व्यवस्थापन गरिरहेको जानकारी दिनुभएको छ। काङ्ग्रेस एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका शाहले विश्वासको मत लिइसकेपछि चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने तयारी समेत सरकारले गरेको छ। उहाँले विश्वासको मतका लागि सबै दलसँग आग्रह समेत गर्नुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज बिहान सिंहदरबार स्थित मन्त्रालयमा पुगेर सचिव मिश्रले उपप्रधानमन्त्री सिंहसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा दुई देशबीचको सम्बन्ध, शहरी विकास निर्माणमा सहकार्य सम्बन्ध लगायत सम्बन्धमा छलफल भएको थियो। आज नै अर्थ मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा आर्थिक तथा विकास सहायता, चालु आयोजनाको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको छ। त्यस्तै सिंहदरबारमै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र गृहमन्त्री रमेश लेखकसँग पनि उहाँले भेट गर्नुभएको थियो। भेटका क्रममा नेपालका विकासका निम्ति आवश्यक सहयोग गर्न भारत तयार रहेको उहाँको भनाइ थियो। दुई दिने नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरिसक्नु भएको छ। यसैबीच नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विक्रम मिश्रीले परराष्ट्र मन्त्रालयकै सचिव सेवा लम्सालसँग भेटवार्ता गर्नुभएको छ। विदेश सचिव मिश्रीले आज काठमाडौँको नक्साल स्थित होटल हिल्टनमा परराष्ट्र मन्त्रालयकी सचिव लम्सालसँग भेटवार्ता गर्नुभएको हो। भेटवार्ताका क्रममा दुई देशका बीचमा विगतमा भएका सहमतिहरू तथा भारतीय सहयोगमा सञ्चालित विभिन्न कार्यक्रमहरूलाई अझ क्रियाशील बनाउने विषयमा छलफल भएको बताइएको छ। भेटमा नेपाल भारत सम्बन्धको सबै पक्षहरूको बीचमा समीक्षा गर्ने र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। उहाँले भारतीय सहयोगमा सञ्चालित परियोजनाहरू र दुई देशका बीचमा भएका विभिन्न संयन्त्रहरूको बैठक सुचारू गर्ने विषयमा पनि कुराकानी भएको बताउनु भएको छ। उहाँले भारतको विदेश सचिवले नियुक्त भएपछि छिमेकी मुलुकहरूको भ्रमण गर्ने प्रचलन रहेको भन्दै अहिलेको भारतीय विदेश सचिव र नेपालकै परराष्ट्र सचिव बीचको भेटवार्ता परिचयात्मक भेटवार्ता मात्रै भएको बताउनुभयो। भेटका क्रममा कुनै सहमति वा समझदारीहरू नभएको उहाँले स्पष्ट पार्नु भएको छ। तत्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 50औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1997 साउन 28 गते जन्मनुभएका सभापति कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाबाट प्रभावित भएर राजनीतिमा लाग्नु भएको थियो। संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दललाई मिलाएर कोइरालाको नेतृत्वमा 2072 असोज 3 गते संविधान जारी भएको थियो। फलस्वरूप नेपाली नागरिकको 2007 सालदेखिको चाहना बमोजिम संविधान सभाबाट संविधान बनाउने अभिभारा स्वर्गीय नेता कोइरालाको कार्यकालमा पूरा भयो। देशमा राजनीतिक परिवर्तनका लागि विभिन्न समय र कालखण्डमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका कोइरालाले जीवन पर्यन्त प्रजातान्त्रिक सिद्धान्त अनुकूलको आचरण गर्नुभएका कारण नेपाली राजनीतिमा साधकी नेताका रूपमा परिचय स्थापित छ। सुशील कोइराला मेमोरियल फाउन्डेसनका अध्यक्ष एवं काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले स्वर्गीय कोइरालाले जीवनमा पुर्याएको योगदानको सम्झनामा फाउन्डेसनले विभिन्न रचनात्मक कार्यक्रम गर्ने बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको आदिवासी जनजाति आन्दोलन छिन्नभिन्न अवस्थामा पुगेको बताउनु भएको छ। हिजो आदिवासी जनजाति पत्रकार महासंघको 25औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले अहिले नेपालको आदिवासी जनजाति आन्दोलन मुरझाएको अवस्थामा पुगेको बताउनुभयो। उहाँले आदिवासी जनजाति आन्दोलनको जोस जाँगर हराएको देखिएको बताउँदै यसलाई बचाउनको लागि जनजाति संगठनहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले आदिवासी जनजातिहरूका विभिन्न महासंघहरूका संस्थाहरू धेरै भए पनि महासंघ जस्तो नभएको टिप्पणी गर्नुभयो। उहाँले महासंघ धेरै शक्तिशाली हुनुपर्ने भए पनि त्यस्तो नदेखिएको भन्दै महासंघहरूलाई सुधार गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले आन्दोलनमा हुनेहरूमा संकीर्ण र सत्तामा हुनेहरूमा अहंकार धेरै भएको बताउनुभयो। उहाँले जनजातिहरूको राजनीति अहंकारको अन्त्य र मुक्ति प्राप्तिको लागि हुनुपर्नेमा जोड दिनुभयो। उहाँले जनजातिहरूको पहिचानको मुद्दा मुक्ति प्राप्तिका लागि भए पनि संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्न नसकेको बताउनुभयो।
अहिले हाम्रो आदिवासी जनजाति आन्दोलन मुर्झाएको अवस्थामा छ। छिन्न भिन्न जस्तो, मुर्झाएको जस्तो, कुनै जोस जाँगर कुनै उत्साह नभएको जस्तो, एकदम कुनै चाहिँ के अरे मस्तुल हराएको जात जस्तो समुद्रमा त्यस्तो त्यस्तो चाहिँ स्थितिमा देखिन्छ। यसलाई बचाउनको लागि हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ। आदिवासी जनजाति महिला महासङ्घ पनि छ अर्को, त्यसको पनि भूमिका हुन्छ। पत्रकार यही आदिवासी जनजाति पत्रकार महासङ्घै भइहाल्यो, युवा विद्यार्थी महासङ्घ होला उतातिर। महासङ्घ त महासङ्घै महासङ्घको चाहिँ के अरे सङ्गठन हो यो, तर महासङ्घ जस्तो भएको छैन। त्यो त धेरै शक्तिशाली धेरै बलियो हुनु पऱ्यो नि महासङ्घ भनेपछि। यो नेपाल किसान राई सङ्घ पत्रकार सङ्घ जस्तो होइन, यो तमु पत्रकार सङ्घ जस्तो होइन। आदिवासी जनजाति पत्रकार महासङ्घ भनेपछि यो भित्र आफैभित्र यति ठुलो संरचना हो यो, यति ठुलो शक्ति हुनुपर्ने सङ्गठन हुनुपर्ने, तर त्यस रूपमा चाहिँ यसको अझै विकास हुन सकेको छैन। त्यस कारणले यसको विकासको सुदृढीकरणको व्यापकताको म शुभकामना दिन चाहन्छु। ध्यान जाओस् तपाईँहरू सबैको।
उहाँले आदिवासी जनजाति आन्दोलन कमजोर बनाउनको लागि जातपिच्छेका आयोगहरू बनेको बताउनु भएको हो। उहाँले थारूहरूलाई आदिवासी जनजातिबाट टुक्राउनको लागि थारू आयोग बनाए पनि आदिवासीका नेताहरूले अहिलेसम्म नबुझेको बताउनुभयो। त्यसैगरी सञ्चार मन्त्री गुरुङले सञ्चार क्षेत्रमा धेरै व्यथिति रहेको बताउनुभयो। उहाँले सञ्चार क्षेत्रका व्यथिति देख्दा आगोको भुङ्ग्रोमा उभिएको झाँक्रीबा जस्तै अनुभव भएको टिप्पणी गर्नुभएको छ। उहाँले सञ्चार क्षेत्रमा हुने कुनै पनि काममा कानुन मिच्ने गरेको र व्यथिति रहेको बताउनुभयो। उहाँले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयभित्र रहेका व्यथितिहरूलाई अन्त्य गर्दै आगामी दिनमा नेपालको आफ्नै स्याटेलाइट बनाउने बताउनुभयो। उहाँले आगामी 4 वर्षमा नेपाललाई सम्पूर्ण रूपमा डिजिटलाइजेसनमा लैजाने प्रतिबद्धता जनाउनुभयो। उहाँले 60 वर्ष पुराना ऐनको कारणले काम गर्न असहज भएको भन्दै एक वर्षभित्र सबै कानुन संशोधन र सुधार गर्ने गरी काम गरिरहेको बताउनुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र आन्दोलनरत विभिन्न 10 राजनीतिक दलबीच 3 बुँदे सहमति भएको छ। खानेपानीको शुल्क र महसुल बढाएपछि 3 हप्तादेखि चरणबद्ध आन्दोलनमा रहेका दल र मेयर साम्पाङबीच हिजो वार्तापछि सहमति भएको जनाएको छ। सहमतिसँगै आन्दोलनका कार्यक्रम स्थगित भएको छ। खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई स्थगित गर्न, खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमतिसँगै आन्दोलन स्थगित गरिएको बताएको छ। यही साउन 11 गते धरानमा क्रियाशील राजनीतिक दलले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न माग राख्दै धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका थिए। अल्टिमेटम दिँदा महसुल नघटाएपछि दलहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। खानेपानीको महसुलमा 9,900% सम्म वृद्धि गरिएपछि आन्दोलनरत पक्षले विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया, वडा कार्यालयहरूमा ध्यानाकर्षण र खानेपानी बोर्डको धरान कार्यकालमा धरना तथा तालाबन्दी गरेका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरालाई बढाएर कम्तीमा 5 लाख पुर्याउने घोषणा गर्नुभएको छ। हिजो मन्त्रालयको प्राथमिकता र कार्ययोजना सार्वजनिक गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। स्वास्थ्य बीमा कार्यक्रमलाई आम नागरिकको पहुँचमा पुर्याउने गरी त्यसको नीतिगत र कानुनी व्यवस्थापनमा पुनरावलोकन पनि गर्ने गरी कार्ययोजना तय गरिएको मन्त्री पौडेलले बताउनुभयो। त्यसैगरी सरकारले बीमा सेवालाई गुणस्तरीय र यसको प्रक्रियालाई सहज बनाउन पनि लागि पर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। मन्त्री पौडेलले सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकामा सबै सेवा र सामाजिक सुरक्षाका कार्यक्रमलाई बीमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिने पनि बताउनुभयो।
हामीले शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप सिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिएर हामीले यो अपरेसनको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बिमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ। स्वास्थ्य बिमा ऐनले सबै नेपालीलाई बिमामा आबद्ध गराउने व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। यो अहिलेसम्म जम्मा 28% नेपाली नागरिक मात्रै बिमामा आबद्ध भएको स्थिति छ। त्यो 28%मा पनि दिन प्रतिदिन नवीकरण घट्दै गएको अवस्था छ। यो अहिलेको बिमा प्रणालीमा आम नागरिकको विश्वास घटिरहेको स्थिति छ। स्वास्थ्य बिमा तथा सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै सामाजिक सुरक्षाको एकद्वार नीति अवलम्बन गरी स्वास्थ्य बिमा ऐनले व्यवस्था गरे अनुसार स्वास्थ्य बिमामा आवश्यक सुधार र प्रक्रियालाई सहज बनाउँदै स्वास्थ्य बिमालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो असाध्यै धेरै झन्झटिलो बनेको छ। खास गरी बिमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बिमामा समेट्न, आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बिमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ।
स्वास्थ्य क्षेत्रमा जनशक्ति व्यवस्थापनका लागि एकीकृत स्वास्थ्य ऐन तर्जुमा गर्ने पनि बताउनु भएको छ। मन्त्री पौडेलले संघ अन्तर्गतको अस्पतालहरूको काम कारबाहीमा एकरूपता ल्याउन र व्यवस्थित गर्नका लागि सो कानुनी प्रबन्ध गर्न लागि बताउनुभयो। कार्ययोजनामा औषधि ऐनको प्रतिस्थापन विधेयक तर्जुमा गरिने, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन तर्जुमा गरिने कुरा समावेश गरिएको छ। मन्त्री पौडेलले स्वास्थ्य सामग्री खरिदलाई पारदर्शी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गरिने बताउनुभयो। त्यसका लागि सरकारले स्वास्थ्य सामग्री खरिद सम्बन्धी मापदण्ड नै तय गरेर अघि बढ्ने उहाँको योजना छ। कार्ययोजनामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनमा संशोधन गरी चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भए तत्काल गैर जमानती गिरफ्तार गर्ने व्यवस्थालाई प्रभावकारी बनाउने कुरा पनि समावेश गरिएको छ। मन्त्री पौडेलले मानसिक स्वास्थ्य सेवा कार्यक्रमलाई व्यापक बनाउने, प्राथमिक स्वास्थ्य संस्थाहरूलाई स्रोत सम्पन्न बनाई स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच पुर्याउने प्रतिबद्धता पनि गर्नुभयो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रति विश्वस्त हुने वातावरण निर्माण गर्न लागि परेको बताउनु भएको छ। कानून व्यवसायी परिषदको 31औं वार्षिक उत्सवको अवसरमा हिजो काठमाडौँमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकाप्रति विश्वस्त हुने वातावरणको निर्माण गर्दै सेवाग्राहीहरूको अपेक्षा अनुरूपको कार्य सम्पादन र सेवा प्रवाह मार्फत आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न न्यायपालिका लागि परेको बताउनुभयो। उहाँले न्याय क्षेत्रको सुधार र स्तर उन्नतिका लागि तथा नागरिकका न्यायपालिका प्रतिका अपेक्षाहरूको सम्बोधन अदालतको एक्लो प्रयासले मात्रै सम्भव नरहेको बताउनुभयो। उहाँले न्याय क्षेत्रमा आबद्ध सबै निकायहरूको संस्थागत क्षमता, व्यावसायिकता, उच्च स्तरको लगन, मेहनत, जिम्मेवारी प्रतिको स्वामित्व बोध, जवाफदेहिता र प्रतिबद्धताबाट मात्रै सकारात्मक परिणाम दिन सकिने बताउनुभयो। उहाँले नागरिकको अपेक्षाको स्तर अनुसार काम हुन नसके जनताको नजरमा भरोसायुक्त नहुने जिकिर गर्नुभयो। उहाँले न्याय क्षेत्रका समस्या र चुनौतीहरू सबैको साझा समस्या र चुनौती बन्नुपर्ने बताउनुभयो। उहाँले सुदृढ न्यायपालिका र सक्षम एवं समृद्ध न्याय प्रणालीको लागि सबैले योगदान गर्नुपर्ने बताउनुभयो।
न्याय क्षेत्रको सुधार र स्तरोन्नतिका लागि तथा नागरिक न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन अदालतले एक्लो प्रयासले मात्र सम्भव हुन सक्दैन। यस क्षेत्रमा आबद्ध सबै निकायहरूको संस्थागत क्षमता, व्यावसायिकता, उच्च स्तरको लगन, मेहनत, जिम्मेवारीप्रतिको स्वामित्वबोध, जवाबदेहिता र प्रतिबद्धताबाट मात्रै सकारात्मक परिणाम दिन सक्छ भन्ने मलाई लाग्दछ। नागरिकको अपेक्षाको स्तर हामीले आफ्नो भूमिका र जिम्मेवारी पुरा गर्न सकेनौँ भने जनताको नजरमा हामी विश्वस्त देखिन सक्दैनौँ। विश्वस्त वातावरणको निर्माण र वाञ्छित नतिजा बिना प्रतिरक्षात्मक भएर अब हामीले आफ्नो औचित्य सिद्ध गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। न्याय क्षेत्रका समस्या र चुनौतीहरू हामी सबैका साझा समस्या र चुनौती बन्नु पर्दछ। साथै तिनको सम्बोधन गर्न हामी सबैको साझा प्रयास र प्रतिबद्धता रहनु पर्दछ। आजको विशेष दिनमा म सुदृढ न्यायपालिका र सक्षम समृद्ध न्याय प्रणालीको लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्न सकौँ भन्ने कामना समेत गर्दछु। न्यायपालिकाप्रति विश्वस्त वातावरणको निर्माण गर्दै सेवाग्राहीहरूको अपेक्षा अनुरूपको कार्य सम्पादन र सेवा प्रवाह मार्फत आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न न्यायपालिकाको लागि परेको छ। सूचना प्रविधिको माध्यमबाट न्यायिक काम कारबारलाई व्यवस्थित, पारदर्शी एवं अनुमानयोग्य बनाई समग्र न्याय सम्पादनको कार्यमा प्रभावकारिता तथा न्यायमा सहज पहुँच, सुशासन र जनआस्था अभिवृद्धि गर्न यस सम्बन्धी विभिन्न पद्धतिको विकास र पूर्वाधारको निर्माणलाई प्राथमिकता दिइएको छ।
न्यायपालिकाको सुधारको मार्गचित्रसहित तर्जुमा भएको योजना समग्र न्याय क्षेत्रको साझा दस्तावेज बन्नुपर्ने बताउनुभयो। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं विधिको शासनको सुनिश्चितताको लागि सुदृढ कानुन व्यवसाय त्यत्तिकै अपरिहार्य रहेको उल्लेख गर्नुभयो। कानुन व्यवसायीहरूको सक्षमता, सुदृढताले नै न्याय सम्पादन प्रभावकारी बन्न सक्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सबै नेपाली समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा रहेको बताउनु भएको छ।
युवा
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको महाअभियान पूरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले युवा परिषदले बनाउने मेनिफेस्टो युवाहरूको भविष्य र आगामी पुस्ताको पनि हितका लागि बन्नुपर्ने बताउनुभयो। उहाँले साझा मूल्यहरूलाई अघि बढाउन सक्ने गरी निर्माण हुनुपर्ने बताउनुभयो। उहाँले सबै युवाले मन, मस्तिष्क र विवेक प्रयोग गरेर युवाकै लागि बनाउँदैछौँ भन्ने भावनामा केन्द्रित हुन जरुरी रहेको बताउनुभयो।
विभिन्न एजेन्डाहरूमा विचार मन्थन गर्दैछौँ।
माननीय युवा सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, कार्यालयका प्रमुखहरू, प्रतिनिधिज्यूहरू, यसै गरिकन सूर्य सैनिक
सम्बन्धित विभिन्न एजेन्डाहरूमा विचार मन्थन गर्दैछौँ।
परिषद र संयुक्त राष्ट्र सङ्घको नेपाल स्थित कार्यालयको संयुक्त क्रियाशील रहनुभएका सबै गैर सरकारी क्षेत्रसँग।
युवा क्षमता विकासको लागि हामीले खेलकुदलाई पनि जोडिरहेका छौँ। खेलकुदका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, प्रोत्साहनका कार्यक्रमहरू गरिरहेका छौँ। भर्खरै मात्र भलिबलका हाम्रा प्लेयरहरूलाई गरिएको सम्मान पनि त्यसको एउटा उदाहरण हो। र यति मात्र नभएर आर्थिक ऐनसँग पनि जोडिएका छौँ। आर्थिक ऐनमा युवा तथा महिला उद्यमशीलतालाई प्रवर्धन गर्नका लागि हामीले करमा 95% प्रतिशतसम्म छुट पनि दिइरहेका छौँ। र यसरी विभिन्न अभ्यास प्रयास गरिरहेका छौँ। हामी सबैजना महाअभियानमा छौँ, समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ। आज मेनिफेस्टो बन्दैछ, त्यो मेनिफेस्टो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस् र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मन मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु। हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। And at the end, so future is not something that just happened, it's something that we created and we create it together. So let's work hand in hand to make a better future, not just for ourselves, but also for the generations to come, and not to forget.
उपमेयर डंगोलले आफूले सोचेको जस्तो भविष्य बनाउन सबै एकजुट भई देश विकासमा लाग्नुपर्ने बताउनुभयो। धनुषा र सिराहा जोड्ने कमला पुल निर्माणको माग गर्दै सिराहाका स्थानीयले मधेसका मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। कमला पुल भत्किएको 2 वर्षभन्दा बढी समय भइसक्दा समेत पुल निर्माण हुन नसकेकाले नयाँ पुल निर्माणको माग गर्दै सिराहाबाट आएका स्थानीयले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। सिराहाबाट आएका प्रवीण यादवले आफूहरू हुलाकी सडक अन्तर्गत पर्ने कमला पुल निर्माणको माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। उहाँले हाम्रो अभिभावक मधेस सरकार रहेकाले मधेस सरकारले नै यो समस्या समाधान गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
हाम्रो नितान्त एक सूत्रीय मात्र माग छ, हुलाकी सडक अन्तर्गत पर्ने कमला नदीमा नयाँ पुल निर्माण गर्नु पर्यो र त्यसको लागि हामी प्रदेश सरकार कहाँ आएको छौँ। हामी यहाँबाट कहीँ जाँदैनौँ, माथि जाँदैनौँ, सङ्घमा जाँदैनौँ, फलाना ढिम्काना कहीँ हामी पनि जाँदैनौँ। नितान्त हामी प्रदेश सरकारकोमा आएको छौँ र प्रदेश सरकारले आफ्नो बजेटले बनाओस्, अर्काको बजेटले बनाओस्, कसको बजेटले बनाओस्, त्यो हाम्रो सरोकारको विषय पनि होइन। किनकि प्रदेश सरकार भनेको हाम्रो गार्जियन हो र सङ्घीयताको मूल रूप भनेको मधेसीको लागि, मेन सङ्घीयता भनेको मधेसीको लागि आएको थियो। मधेस र मधेसीको आवाज केन्द्रसम्म नपुगेकोले सङ्घीयता आएको थियो र 9 वर्ष बितिसक्दा पनि सङ्घीयता आइसके पनि अब हाम्रो आवाज राख्न एउटा पुलको लागि केन्द्रसम्म जानु पर्यो, के छ प्रदेश सरकारको काम? त्यो हाम्रो एक सूत्रीय माग छ कि नयाँ कमला पुल निर्माण हुनु पर्यो।
ज्ञापन पत्र बुझ्दै मधेसका मुख्यमन्त्री सतीश सिंहले आफूहरू कमला पुल निर्माणका लागि गम्भीर रहेको बताउनुभयो। उहाँले संघ सरकारले अनुमति दिए आफूहरू आफ्नै बजेटबाट पनि पुल निर्माण गर्न तयार रहे पनि अधिकार नरहेकाले अहिलेसम्म कुनै ठोस कदम उठाउन नसकेको बताउनुभयो। मुख्यमन्त्री सिंहले आफूहरूले हुलाकी सडक निर्माणका लागि प्रधानमन्त्रीलाई भेटेर समेत जानकारी गराइसकेको प्रतिक्रिया दिनुभयो।
आ ओकरा कहबै प्रिंटो करिके दै लए तऽ हम प्रिंटो करिके देबै।
सबके जानकारी।
आब 4:20 के अपने सबके बात आबै से पहिले से किया तऽ हमरो घर सप्तरिए छै आ हमहूँ अधिकांश बेसी इएह दऽ के आबियै सूखा समयमे। तऽ देखिए पुलके समस्या, तऽ पुलके समस्या बहुत जटिल छै। तऽ हम सामान्य प्रधानमंत्री जीके 4:20 में जे हमसब गेलियै भेट करै लए तऽ हुनका ई कमलाके पुलके बारेमे भी सेहो हमसब ध्यान आकर्षण करबेलियै जे कि मधेशके विकास तबे सम्भव छै जब तक हुलाकी राजमार्ग नहि चालू हेतै और सिरहा सप्तरी धनुषाके लाइफ लाइन ई कमला पुल छियै, ई लाइफ लाइन बनलाके बादे एतुका जे छै से विकास हेतै कहिके हमसब ध्यान आकर्षण करेलियै। ई जस्ट हम अपने सबके इन्फॉर्म करबै लए हमसब अपनेके देखेलियै। दोसर बात, अखनी हमरा प्रवीण जी इंजीनियर साहब जे छै से राखलखिन, एहि विगतमे 7 बरस से प्रदेश सरकार रहै से अनुभूति अपनेके नहि भेल रहै?
जी रहे।
नहि।
जी रहे।
विगत 7 बरस से प्रदेश सरकार रहे कि नहि रहे से अनुभूति नहि भेलै। 2 महीना एलियै तऽ प्रदेश सरकारके अहाँ अल्टीमेटम दै छियै, बजट बनि गेलाके बाद 7 दिनके भीतरमे चालू नहि हेतै तऽ आमरण अनशन हेतै। तऽ ई तऽ कतहु ने कतहु अहाँके इंटेंशनले गलत हमरा बुझाइए। अहाँके पुल से बेसी इंटेंशनली गलत बात भेल।
हमरा अहाँ बजट से पहिले देते ये है और ई चीज के जे हमरा सबके ध्यान आकर्षण हेतै तऽ हमसब पक्के एहिमे जे छै से पहल अगाडि हमसब अपने बजटमे करतियै।
मुख्यमन्त्री सिंहले 7 दिनभित्र पुल निर्माणका लागि प्रक्रिया अगाडि नबढाए आमरण अनसनमा बस्ने आन्दोलनकारीहरूको चेतावनीप्रति रोष प्रकट गर्नुभयो। उहाँले गत 7 वर्षसम्म प्रदेश सरकार रहे नरहेको जनताले अनुभूति नगरेको र आफ्नो नेतृत्वको सरकार आएको 2 महिनामै यस प्रकारको अल्टिमेटम दिँदा नियोजित रूपमा आन्दोलनको प्रारम्भ गरिएको जस्तो लागेको बताउनुभयो। दशैं तिहारको पर्व जति नजिकिँदै जान्छ त्यसको मौका छोप्दै व्यवसायी तथा व्यापारीले अत्यावश्यक वस्तुको कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्ने गरेका छन्, जसको प्रत्यक्ष असर आम नागरिकमाथि पर्ने गरेको छ। क्रय शक्तिको पहुँच बाहिर दैनिक उपभोग्य सामानको मूल्य पुगेको कारण एक छाक खान औसत नेपालीलाई धौधौ पर्ने अवस्था सिर्जना भइसकेको छ। बढ्दो मूल्य वृद्धिले आम्दानी र खर्चको अनुपातको दूरी बढेको कारण आम नेपाली दैनिक गुजारा टार्न नै समस्या निम्तिएको छ। एक रिपोर्ट। आम नागरिकको क्रय शक्तिको पहुँच बाहिर दैनिक उपभोग्य सामानको मूल्य पुगेको कारण एक छाक खान पनि औसत नेपालीलाई धौधौ पर्ने अवस्था सिर्जना भइसकेको छ। बढ्दो मूल्य वृद्धिले आम्दानी र खर्चको अनुपातको दूरी बढेको कारण आम नेपालीलाई दैनिक गुजारा टार्न नै समस्या निम्तिएको छ। यसले भोलिको दिन भोकमरी समस्याले विकराल रूप लिन सक्ने सम्मको अवस्था आएको अनुमान लगाएको छ। यसैको फाइदा उठाउँदै व्यापारीदेखि व्यवसायीसम्मले चाडपर्वको समयमा आफू खुसी अत्यावश्यक वस्तुको मूल्य वृद्धि गर्दै खुला रूपमा ठगी धन्दा चलाउँदा समेत सरकारको खासै ध्यान गएको पाइएको छैन। जब चाडपर्व आउँछ तब सरकारी निकायबाट हुने मौसम अनुगमनले पनि तीव्रता पाउने गरेको छ, तर सो दिगो नहुँदा उपभोक्ता भने प्राय ठगिँदै आएका छन्। उपभोक्तामाथि भएको ठगीमा सरकारले विशेष रूपमा ध्यान नदिएकै कारण विभिन्न अवस्था देखाउँदै अत्यावश्यक वस्तुको मूल्यमा आफू खुसी वृद्धि गरेर असुली गरिँदै आउने गरेको छ। बेला बखत सरकारलाई सांसद तथा उपभोक्तावादीहरूले चाडपर्वमा हुने अत्याधिक मूल्यवृद्धि नियन्त्रण गर्न ध्यानाकर्षण गराए पनि त्यो कार्यान्वयन भने हुने गरेको छैन। यसै सिलसिलामा चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दियो। गत मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा सांसदहरूले सरकारलाई मूल्य वृद्धि नियन्त्रण गर्न निर्देशन दिए पनि त्यो सम्बन्धित निकायमा भने कुनै चासो दिएको पाइएको छैन। बैठकमा समिति सभापति सोनाम गिल्जन शेर्पाले बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु तथा सेवामा हुने गरेको कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले देशभर गुणस्तरीय वस्तु तथा सेवामा सहज रूपमा आपूर्ति गरी कृत्रिम अभाव र कालोबजारी रोक्न पनि समितिले निर्देशन दिएको भए पनि सरकारले सम्बन्धित निकायलाई सोबारे अहिलेसम्म जानकारी समेत गराएको छैन। सांसद तथा उपभोक्तावादीले दिने सुझाव र निर्देशनलाई सरकारी निकाय र सरकारले चासो नदिई कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायीलाई मौन समर्थन गरेको प्रष्ट हुन आएको छ। स्थानीय, प्रदेश र संघीय सरकारले कुन प्रकृतिको व्यापारलाई अनुगमन गर्ने कानून आवश्यक रहेको सरकारले जनाउँदै आए पनि त्यो औपचारिकता मात्र हुन गएको छ। तीन तहका सरकारमध्ये कुन सरकारले कुन प्रकृतिको व्यापार व्यवसायलाई अनुगमन गर्ने भन्ने कानुनी व्यवस्था गरी बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने अहिलेको आवश्यकता भएको बताइन्छ, तर कार्यान्वयन भने हुने गरेको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले बजारमा काठमाडौँ महानगर प्रदेश सरकार अन्तर्गतको घरेलु कार्यालय र वाणिज्य विभाग अनुगमन गर्न दिन बिराएर आउने गरेको भन्दै अनुगमन गरेको डकुमेन्ट देखाएर आफ्नो समूहको बचाउ गर्नुभयो। कुन तहको सरकारले कुन प्रकृतिको व्यापारको अनुगमन गर्ने भन्ने कानून नभएको बताउँदै महानिर्देशक पौडेल भने पन्छिनुभयो, जसले गर्दा उपभोक्तालाई भन्दा पनि सरकारी निकाय व्यवसायीको हितमा भित्री निर्णय गर्ने गरेको हो कि भन्ने शङ्का अहिले चौतर्फी उठेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले बजार अनुगमनको लागि वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागमा प्राविधिक जनशक्ति नभएको भन्दै कर्मचारीकै बचाउमा लाग्नु भएको छ। सचिव बुर्लाकोटीले बजार अनुगमनमा खाद्य तथा गुणस्तर विभाग तथा औषधि विभागको सक्रिय सहभागिता नरहेको समेत आरोप लगाउनु भएको छ। बजार अनुगमनको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग खाद्य तथा गुणस्तर विभाग र औषधि विभाग संयुक्त रूपमा जान आवश्यक रहेको बताउँदै वाणिज्य विभागसँग गुणस्तर परीक्षण गर्ने ल्याब नभएकाले अनुगमनमा लेभल मात्रै परीक्षण गर्ने मात्रै काम भएको भन्दै आफ्नो कमजोरी सरकारमाथि समेत लगाउनु भएको छ। बजार अनुगमनको जिम्मा वाणिज्य विभागको रहेको छ, तर यो विभागमा पनि उपभोक्तालाई भन्दा व्यवसायी तथा व्यापारीलाई मुख्य प्राथमिकतामा राखेको विगतका घटनाबाट समेत खुलेका छन्। बजारको नियमन गर्ने राज्यका विभिन्न निकाय रहेका छन्। त्यसमाथि अहिले तीन तहको सरकार भएपछि स्थानीय तहले नै धेरै कुरा गर्न सक्नुपर्छ। यस्तो अवस्थामा बजारमा देखिने मूल्य वृद्धिबारे अध्ययन गरेर अनावश्यक मूल्य बढाउनेलाई तुरुन्तै कारबाही गरिनुपर्छ। स्थानीय सरकार जनताको घर दैलोको सरकार भन्ने गरिन्छ। त्यसैले उसले पनि आफ्नो दायित्व त्यही अनुसार पूरा गर्नु जरुरी छ। व्यापारीहरूले बढी नाफा कमाउने ध्यानमा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। त्यसतर्फ सरकारको ध्यान जाओस्। उपभोक्ताहरू स्वयं सचेत बनेर खबरदारी गर्ने, प्रश्न गर्ने र अधिकार प्राप्त गर्नेतर्फ लाग्न जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले परिणाम दिने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आज खाद्य व्यवस्था तथा व्यापार कम्पनीले लिमिटेडको पाँचौं वर्ष पूरा गरी छैटौं वर्षमा प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा विद्यमान निराशा र अन्यलतालाई चिर्ने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिँदै त्यसो गर्न नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाइदिने चेतावनी समेत दिनुभएको छ। मन्त्री भण्डारीले सरकार र सरकारी निकायमाथि उठेको प्रश्नको जवाफ दिने गरी कार्य सम्पादन गर्नुपर्नेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पादन गरिसक्ने कामको विवरण सबै मन्त्रालयसँग खोजेको उल्लेख गर्दै मन्त्री भण्डारीले आफूहरूले 15वटा काम सम्पन्न गरिसक्ने बताएकाले त्यसलाई पूरा हुने गरी काम गर्न विशेष ध्यान दिन पनि मन्त्रालयका कर्मचारीलाई निर्देशन दिएको बताउनु भएको छ। उहाँले परिणाम आउने गरी काम गर्ने कर्मचारीहरूको सेवा सुविधा वृद्धि गर्न आफू तयार रहेको र त्यसो नभए ती कर्मचारीले जिम्मेवारी छोड्नुपर्ने अवस्था आउने पनि बताउनु भएको छ। कर्मचारीको सेवा सुविधाको जिम्मा मन्त्रालयले लिने तर उनीहरूले दैनिक परिणाम आउने गरी काम गर्नुपर्ने बताउनुभयो।
अब यसको व्यवस्थापनको लागि यसको
यस कार्यक्रमको पाँचौं वार्षिकोत्सवको अवसरमा आफ्नो अमूल्य रक्तदान गरी पुरस्कार वितरण कार्यक्रम यसपछि हुनेछ।
अब यसको व्यवस्थापनको लागि यसको त्यसैले अब यहाँ हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयसँग अब एमओयु गर्नुहुन्छ। तोकिएको काम हिजो मात्रै मन्त्रालयले सक्ने 5वटा काम 3 महिनामा सक्ने कामको खोजी गर्नु भएको छ। हामीले 15वटा काम देखाएका छौँ। अब प्रत्येक 15 दिनमा प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ। दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सीईओहरूले अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ। एक दिनमा के काम गर्नुभयो, नयाँ काम, आज दिनभरिको कामको परिणाम के आयो, त्यसको लिखित भएका कामहरू, परिणाममुखी कामहरू। त्यो काम भनेको कागजमा चाहिँ लेखेर भरेको काम होइन। परिणाम आयो कि आएन, रिजल्ट आयो कि आएन, रिजल्ट आएन भने जिम्मेवारीबाट सबैले छोड्नुपर्ने हुन्छ। मन्जुर छ नि? अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। तपाईहरूको सबैको चाहिने सुविधाको जिम्मा मन्त्रालय लिन तयार छ, तर तपाईहरूले रिजल्ट दिन तयार हुने कि नहुने? तपाईहरूका सबै सेवा सहुलियतको जिम्मा सरकारले लिन्छ, मन्त्रालयले लिन्छ।
मन्त्री भण्डारीले सरकारले मन्त्री सचिव सहितका सबै उच्च पदस्थ कर्मचारीहरूको दैनिक कामको मूल्याङ्कन गर्ने पनि बताउनु भएको हो।
आज शेयर बजार परिसूचक 70.81 अङ्कले वृद्धि भएर 2931.65 बिन्दुमा पुगेर बजार बन्द भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार आज 27 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भएको उल्लेख गरेको छ। आज 339वटा कम्पनीका 6 करोड 48 लाख किता सेयर 27 अर्ब 24 करोड रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। आज हिमालयन री इन्सुरेन्स कम्पनीको 1 अर्ब 22 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको समेत दावी गरिएको छ। आज 10वटा कम्पनीका सेयर 10%ले वृद्धि भएको छ। यस्तै 9वटा कम्पनीका सेयर 9%ले भन्दा धेरैले वृद्धि भएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अरब लीगका महासचिव अहमद अबुल घितले गाजा सहरमा आश्रयस्थलको रूपमा प्रयोग गरेको विद्यालयमा 100 भन्दा बढी विस्थापित प्यालेस्टाइनीहरूलाई मारेकोमा इजरायलको निन्दा गर्नुभएको छ। अबुल घितले बिहानको प्रार्थनाको समयमा विस्थापित नागरिकहरूलाई मार्नु अपराध हो भएको समेत बताउनु भएको छ। अरब लीग प्रमुखले गाजामा कैदी आदान प्रदान सम्झौता र तत्काल युद्ध विरामका लागि गम्भीर रूपमा वार्ता गर्न इजरायललाई वास्तविक दबाव दिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। हमासद्वारा सञ्चालित गाजाको सरकारी मिडिया कार्यालयले गत शनिबार बिहान गाजा सहरको एउटा विद्यालयमा इजरायलीले गरेको बमबारीमा 100 भन्दा बढी प्यालेस्टाइनको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएको बताएको छ। इजरायली सेनाका अनुसार आक्रमण हुनुअघि सर्वसाधारणलाई हुने क्षति न्यूनीकरणका लागि धेरै कदम चालिएको थियो। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो श्रृङ्खलाको तयारीका लागि आज नेपाली टोली भारत जाँदैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार भारतको बेंगलुरुमा रहेको राष्ट्रिय क्रिकेट एकाडेमी एनसीएमा 2 हप्ताको प्रशिक्षणका लागि नेपाली टोली भारत जान लागेको हो। नेपालले आउँदो सेप्टेम्बरमा क्यानाडा र ओमानसँग विश्वकप लिग 2 को दोस्रो श्रृङ्खला खेल्नेछ। त्यसको तयारीका लागि क्यानले नेपाली टोलीलाई भारत पठाउन लागेको हो। क्यानले बन्द प्रशिक्षणमा 22 जना खेलाडीलाई बोलाए पनि 19 जना मात्र सहभागी हुनेछन्। टिममा परेका कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी क्यानाडामै ग्लोबल टी20 लिग खेलिरहेकाले उनीहरू उतैबाट टोलीमा सहभागी हुनेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।